वास्तवमा नेपालमा अवसर छैन भन्छ युवा जमातले अहिले, होइन? नेपालमा अवसर छैन, किन बस्ने, होइन? उसको चाहिँ सानैदेखि चाहिँ म यहाँको लागि होइन, म चाहिँ कुनै अर्को देशको लागि चाहिँ म पढ्नुपर्छ, वहीँ पढ्नुपर्छ, वहीँ काम गर्नुपर्छ, मैले चाहिँ आर्थिक आर्जन उता गरेर यता पठाउनुपर्छ भन्ने उसको सानैदेखि कन्सेप्सन बनाएको छ। र उसले चाहिँ यहाँनिर नेपालमा के अवसर छ त भन्ने कुरो एक्सप्लोर गरेकै हुँदैन, होइन? अनि अर्को कुरो नेपालको शैक्षिक प्रणालीमा चाहिँ के चाहिँ अलिकति सुधार गर्नु पनि अहिले त बिस्तारै सुधार पनि भइरहेको छ। के भन्दाखेरि त्यो जीवन उपयोगी सिपका कुरा छ नि। हाम्रो बेलामा चाहिँ यो पूर्व व्यावसायिक शिक्षा भनेर पढ्थ्यौँ, होइन? नैतिक शिक्षाहरू पढ्थ्यौँ। अब त्यो किसिमको कोर्सहरू अहिले बिस्तारै अटे, होइन? अब फेरि नयाँ किसिमको परिमार्जन होला। तर त्यो व्यावहारिक ढङ्गले यो नेपालमा चाहिँ तिमीले यो क्षेत्रमा काम गरेर तिम्रो वृत्ति विकासको क्षेत्र यो छ है, तपाईँहरू त्यो कुरा चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ के भने कक्षा 8देखि अथवा 9, 8, 9, 10, 11, 12 त्यसरी उनीहरूलाई चाहिँ।